परमेश्वर महान हुनुहुन्छ, परमेश्वर जीवित हुनुहुन्छ। हाम्रा परमेश्वर सर्वशक्तिमान परमेश्वर, राजाहरूको राजा, प्रभुहरूको प्रभु, सबलाई सृष्टि गर्नुहुने परमेश्वर, पापीहरूलाई धोई पखाली गरिकन स्वर्गमा लानलाई तयार गरिरहनु भएको हाम्रा परमेश्वर, हाम्रा प्रभु येशू ख्रीष्ट मात्र हुनुहुन्छ। उहाँ बाहेक अरू कसैमा त्यो आनन्द छैन, त्यो शान्ति छैन, त्यो मुक्ति छैन, त्यो स्वर्गको बास छैन। त्यसकारण उहाँ नै प्रभु येशू ख्रीष्टको नाममा यहाँहरू जतिजना जुममा, फेसबुकमा, युट्युबमा र अन्य सामाजिक सञ्जालमा हामीसँग हुनुभएको छ निरन्तर रूपमा, यहाँहरूलाई हार्दिक हार्दिक अभिवादन गर्न चाहन्छु, हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। जय मसीह। प्रियजनहरू, आज हामी फेरि अर्कै विषयलाई लिएर आएका छौँ है त। हामी हरेक छाक बिहान एक विषय, बेलुका एक विषय, बिहान एउटा तथ्य, अर्को बेलुका अर्को सत्य, बिहान एउटा रहस्य, बेलुका अर्को रहस्य, रहस्य रहस्य, तथ्य तथ्य, सत्य सत्य सिकेर हामी कहाँ पुग्नेछौँ त भन्दाखेरि सजिलैसँग स्वर्गमा पुग्नेछौँ। हालेलुया। र आज एउटा एकदमै विचार गर्नुपर्ने विचारणीय कुरा छ, एकदम कालो धब्बा जस्तै कुरा छ, त्यो पनि सिक्नुपर्छ। हामी ज्योतिका सन्तान भएर अन्धकार के हो भनेर बुझ्नु पर्यो नि, खालि ज्योति ज्योति मात्रैतिर गएर अन्धकारतिर पनि बुझ्नु पर्यो नि। त्यसकारण आज हामी हेर्नेछौँ प्रियजनहरू हो त्यही विषयमा। र तपाईँलाई थाहा छ, हामीले विगतका दिनहरूमा वेब एन्ड ग्रुदेनबाट तपाईँहरूलाई विभिन्न विषयहरू सिकाउँदै आएका छौँ र वेब एन्ड ग्रुदेनको सिस्टमेटिक थियोलोजीबाट तपाईँहरूलाई सिकाउँदै आउँदा 144 भागसम्म, 144 घन्टासम्म सिकाएको कुराहरू तपाईँलाई त्यहाँ युट्युबमा हेर्न पाउनुहुनेछ। त्यसपछि हामीले वेब एन्ड ग्रुदेन मात्रै होइन, अब अरू आठवटा, अरू वेब एन्ड ग्रुदेनसँग गएर अरू सातवटा राइटरहरूकोबाट रिसर्च गरेर, अध्ययन गरेर अनि अब तपाईँहरूलाई हामीले प्रार्थनाबाट सिकाउन सुरु गरेका छौँ। प्रार्थनादेखि सिकाउँदै एन्थ्रोपोलोजी हामीले योभन्दा अगाडि सिक्यौँ, एन्थ्रोपोलोजीको बारेमा सिक्यौँ, प्रेयरको बारेमा सिक्यौँ। त्यसपछि त्योभन्दा अगाडि हामीले अरू विभिन्न कुराहरू बारेमा सिक्यौँ। अनि हिजो मात्रै हामीले क्रिस्चियन इतिहास को बारेमा हामीले सिक्यौँ। र यो निरन्तर रूपमा हामी गइराखेका छौँ, निरन्तर रूपमा। प्रियजनहरू, आज त्यसैले हामी रहेका छौँ, हाम्रो विषय रहेको छ के त भन्दा भुत आत्मा। भुत आत्माको बारेमा तपाईँ हामीले बुझ्नु जरुरी छ। आमेन। भुत आत्माले के गर्छ, कस्तो योजना गर्छ, योभन्दा अगाडि हामीले पहिलो एपिसोड तपाईँहरूको माझमा बताइसकेका छौँ। शैतान र भुत आत्माको सम्बन्धमा छोटो कुरा बताइसकेका छौँ। यो बताएका छौँ कि पहिलो एपिसोडमा तपाईँले हेर्न सक्नुहुन्छ युट्युबमा भुत आत्माको उत्पत्तिको बारेमा हामीले बताएका थियौँ। प्रियजनहरू, आज दोस्रो भागमा हामीले हेर्दैछौँ शैतान के भन्छ, भुत आत्माको प्रमुख को हो र भुत आत्माको प्रमुखको, भुत आत्मा र प्रमुखको काम के हो, भुत आत्माको प्रमुख को हो, काम के हो। छोटो छोटकरीमा है त। दोस्रो आज अब हामी हेर्नेछौँ दोस्रो एपिसोडमा भुत आत्माको प्रमुख को हो र काम के हो, यसले के काम गर्छ, त्यति मात्रै हेर्छ। हामी फेरि अनि डिटेलमा अर्को दिन फेरि अर्को हप्तामा हेर्नेछौँ। प्रियजनहरू, भुत आत्माको प्रमुख को, हरेक चिजको प्रमुख हुन्छ। हाम्रो प्रमुख प्रभु येशू हुनुहुन्छ, हाम्रो प्रमुख प्रभु येशू हुनुहुन्छ। घरमा तपाईँको प्रमुख अरू कोही होला, समाजमा तपाईँको प्रमुख अरू कोही होला, देशमा तपाईँको सबभन्दा प्रमुख अरू कोही होला। त्यस्तै गरिकन भुत आत्माको पनि प्रमुख हुन्छ। उनीहरूको बसेर मिटिङ हुन्छ, छलफल हुन्छ, अनि त्यसपछि आएर के हुन्छ त भन्दाखेरि निर्णय हुन्छ। प्रियजनहरू, अब त भुत आत्माको प्रमुख चाहिँ को भन्ने सन्दर्भमा हामी हेर्नेछौँ। पहिलो पोइन्टमा हामी हेर्नेछौँ भुत आत्माको प्रमुख को हो भनेर। प्रियजनहरू, यहाँ हामी हेर्नेछौँ भुत आत्माको प्रमुख तपाईँलाई सजिलै भनिदिन्छु, शैतान हो। भुत आत्माको प्रमुख शैतान। शैतानको कार्य केवल व्यक्तिगत प्रलोभनमा मात्रै सीमित छैन, ऊ चाहिँ सम्पूर्ण संसारमा परमेश्वरको योजनाको विरोधमा सक्रिय छ। ऊ चाहिँ उसको कामै के हो, संसारमा आउने हो, परमेश्वरको योजनाको विरोधमा लाग्ने हो, सक्रिय हुने हो। त्यो किन त भन्दा ऊ प्रमुख हो नि त। प्रमुखको काम सबैभन्दा जिम्मेवारीपूर्ण हुन्छ। हाम्रो अस्तिको जेएनजीको कार्यक्रममा हाम्रा भाइ बहिनीहरू कतिजना शहादत भए, त्यसको जिम्मा कसले लिनु परेको छ? बन्दुक नचलाउनेले लिनु परिरहेछ, जसले मुखबाट फाल्यो त्यो कुरा, वचन आदेश दियो। त्यसकारण प्रियजनहरू, सबैभन्दा जिम्मेवारी जवाबदेहिता चाहिँ कसको हुन्छ भने प्रमुखको हुन्छ। त्यो प्रमुख को हो त? भूत आत्माहरूले के के न के के कहाँ कहाँ गएर के के गर्छ।
त्यसको जिम्मेवारी कहाँ जान्छ? त्यो चाहिँ शैतानमा जान्छ। बाइबलमा शैतानका विभिन्न नामहरू छन्, जस्तै सर्प, भूत, बाल्जीबुल, त्यसै संसारको शासक आदि इत्यादिले उसलाई चाहिँ के गरेको छ भने बहुआयामिक कार्यशैली देखाएको छ। भन्नुको मतलब विभिन्न नाम भन्नुको मतलब के हो त भन्दा उसले विभिन्न प्रकारको काम गर्न सक्छ, बहुआयामिक हो, मल्टी ट्यालेन्टेड भन्छ नि, यो पनि गर्न सक्छ, त्यो पनि गर्न सक्छ। प्रियजन, तपाईँको पनि विभिन्न प्रकारका नामहरू होलान्। मेरो त एउटै मात्रै नाम छ हो, त्यही भएर एउटै मात्रै काम गरिरहेको छु, एउटै मात्रै मेरो नाम हो, त्यही भएर एउटै मात्रै वचन मात्रै यसो बेला बेला प्रचार गरिरहन्छु, अरू केही नाम छैन मेरो, काम पनि अरू केही छैन। तपाईँको त कतिको नाम होला, नेत्रबहादुर होला। जब तपाईँको आँखा कमजोर हुन्छ नेत्रबहादुर हुन्छ, किनभने आँखा कमजोर हुन्छ। जब तपाईँ चाहिँ नि चर्चमा चाहिँ दिन थाल्नुहुन्छ तपाईँलाई मानिसले दानबहादुर भन्छ, तपाईँ दानबहादुर भन्छ। त्यसपछि आएर तपाईँले के गर्नुहुन्छ, त्यो काम अनुसारको के काम अनुसारको नाम होला तपाईँको। मेरो त अरू केही काम छैन, त्यही एउटा अलिकति बोल्ने हो, कोषबहादुर भनेर भन्छ, त्यही मात्रै हो। प्रियजन, त्यसले गर्दाखेरि यहाँनिर हामी मल्टी ट्यालेन्टेड नै यो चाहिँ यो शैतान चाहिँ मल्टी ट्यालेन्टेड, सर्प जस्तो पनि भएर काम गर्छ, भूत जस्तो भएर पनि काम गर्छ, बाल्जीबुल जस्तो भएर पनि काम गर्छ, संसारको शासक भएर जस्तो भएर पनि काम गर्छ। यसले बहुआयामिक काम गर्छ, जहाँ जहाँ जानु पर्यो त्यहीँ त्यहीँ जस्तो देखाउनु परेको छ त्यस्तै गरेर काम गर्छ। ऊ चाहिँ भ्रम फैलाउने, सत्य विकृत गर्ने र परमेश्वरको सेवकहरूलाई विचलित गर्ने काममा संलग्न छ। फेरि पनि सुन्नुहोस् है, शैतानको के काम रहेछ त भन्दा भ्रम फैलाउने, सत्यलाई बिगारिदिने र परमेश्वरको सेवकहरूलाई विचलित गरिदिने, विचलन ल्याइदिने, तहस नहस गरिदिने, उसको कामै त्यही हो। येशूले पत्रुसलाई शैतान भनी सम्बोधन गर्दा देखाउनुहुन्छ, के देखाउनुहुन्छ? येशूले पत्रुसलाई भन्नुभएको छ शैतान भनेर भन्नुभएपछि त्यो के देखाउनु भएको, के भन्न खोज्नु भएको त? कि आत्मिक विरोध कहिलेकाहीँ आफ्नै प्रियजनबाट पनि आउन सक्छ है। आत्मिक विरोध कहिलेकाहीँ आफ्नै प्रियजनबाट पनि आउँछ। यहुदाले फसाइदियो, आत्मिक विरोध आफ्नैबाट आउन सक्छ, आफ्नै परिवार, आफ्नै साथी, आफ्नै चेला, आफ्नै मित्र, आफ्नै अनन्य के भन्नुहुन्छ तपाईँ, त्योबाट पनि आउन सक्छ। तर त्यसको मूल स्रोत चाहिँ परमेश्वर होइन। याद गर्नुपर्ने कुरा के हो भने शैतान हो। त्यसको मूल स्रोत चाहिँ शैतान हो। त्यसैले प्रभु येशूले पत्रुस जस्तो आफ्नो चेलालाई हे शैतान भनिदिनु भयो। यसले आत्मिक विवेक र सतर्कताको आवश्यकता पर्छ। हामी क्रिस्चियनहरूलाई आत्मिक विवेक र सतर्कताको आवश्यकता पर्छ। पछि हामी केही प्रश्नहरू पनि गर्नेछौँ, के साँच्चै नै सबै नराम्रा कामहरू क्रिस्चियनले गर्ने, अरूले गर्ने सबै नराम्रा कामहरू शैतानकैबाट स्रोतबाट आएका हुन् त? यो पनि हामी छलफल गरौँला। अब अहिले चाहिँ भर्खर हामी दोस्रो सेसनमा जाँदैछौँ, त्यो पनि आउँछ तपाईँहरूलाई मनपर्ने कुराहरू, चाहनाको कुराहरू। तर यहाँसम्म हामीले विचार गर्दा हामी चाहिँ के विचार गर्नुपर्छ भने आत्मिक विवेक चाहिँ हामीमा हुनुपर्छ है, र सतर्क चाहिँ हुनुपर्छ है हामीहरू। किनभने शैतानले कसलाई चलाएर कसलाई खुट्टा भाँच्न सकिन्छ भन्ने कुरो शैतानलाई थाहा छ। प्रभु येशूलाई को खुट्टा भाँच्नको लागि पत्रुसलाई प्रयोग गर्न खोज्यो, यहुदालाई प्रयोग गरी भ्यायो, प्रभु येशूले नै गर भनिदिनु भयो। त्यस कारणले गर्दाखेरि ऊ चाहिँ को त भन्दाखेरि भूतहरूको प्रमुख चाहिँ शैतान हो। त्यो शैतानको चाहिँ मूल शैतान चाहिँ के त भन्दाखेरि प्रभु येशूको वचनलाई बिगार्नेमा मूल स्रोत चाहिँ शैतान हो। त्यस्तै आजको क्रिस्चियन दृष्टिकोणमा को सम्बन्धमा पनि हामीले कुरा गर्दाखेरि आत्मिक लडाइँ क्रिस्चियन जीवनको अनिवार्य पक्ष हो। फेरि पनि सुन्नुहोस्, तपाईँलाई कति भूत देखे भन्नुहुन्छ, सपनामा भूत देखे भन्नुहुन्छ, मलाई तर्साउन आयो भन्नुहुन्छ, नराम्रो सपना देखे भन्नुहुन्छ। That's good, don't worry, त्यसलाई के गर्न सकिन्छ? तर हेर्नुहोस् है, त्यो चाहिन्छ चाहिन्छ, त्यो नचाहिकन हामी कहाँ आउँछ? त्यो नचाहि परमेश्वरको इच्छा विपरीत आउँछ। आजको क्रिस्चियन दृष्टिकोणको सम्बन्धमा हामीले बुझ्नुपर्ने कुरा के छ भने हाम्रो जीवनै आत्मिक लडन्तको जीवन हो। क्रिस्चियन जीवनको अनिवार्य पक्ष हो। तपाईँ प्रार्थना गर्नुहोस्, शैतानले तपाईँको मन घरमा अथवा बाख्रा भेडामा लगिदिन्छ, तपाईँको यहाँ मुख मात्रै पापा पापा गरिरहेको हुन्छ। तपाईँ कति म भन्छु विचार गर्नुभयो होला नि, कति तपाईँ मजाले गीत गाइरहेको हुनुहुन्छ, तर तपाईँको मन कहाँ कहाँ पुगिसकेको हुन्छ। हाम्रो चाहिँ के भन्दाखेरि मोहन दाईले प्रार्थना गर्दाखेरि मन चाहिँ सधैँ यहाँ आइराखेको हुन्छ मतिर, प्रार्थना चाहिँ उहाँ अमेरिकामा बसेर गरिरहनुहुन्छ। मन चाहिँ सधैँ यता, शरीर चाहिँ सधैँ उता हुन्छ उहाँको। जब प्रार्थना गर्छु मेरो कोष भाइ के गर्दै होला, तालु कति धेरै खुइल्यो होला बिचराको भन्दै विचार गर्नुहुन्छ होला, तर चाहिँ मन चाहिँ यतै हुन्छ भाइतिर, शरीर चाहिँ छोरापट्टि हुन्छ। मलाई थाहा छ नि बिचरा मेरो दाइ, त्यो त राम्रो कुरा हो। तर प्रार्थना गर्दै गर्दा कता कता जान्छ, बोयफ्रेन्डतिर जाने, गर्लफ्रेन्डतिर, बाख्रातिर जाने, घाँसतिर जाने, भात पकाउन जाने, डढ्यो होला नि भन्न जाने, बच्चालाई ढिलो हुन्छ होला नि, अब गरिरहेछ मुखले, दिमाग चाहिँ कुदिरहेछ। यो एउटा के हो त भन्दा प्रियजन, आज हामीले फेस गरिराखेको, अनुभव गरिराखेको आत्मिक लडाइँ हो। शैतानले तपाईँलाई के गर्छ? अपहरण गरेर लान्छ। तपाईँलाई अपहरण, शरीर के काम त्यो शैतानलाई? तपाईँको दिमागलाई, तपाईँको मनलाई, तपाईँको आत्मालाई बोकेर घुम्न जान्छ। ऊ कहाँ कहाँ घुम्न जान्छ, जाउँ भन्छ, बोकेर लान्छ, घुम्न जान्छ, घिसारेर लान्छ। तपाईँ चाहिँ यहाँ बोलिराख, त चाहिँ यहाँ तेरो मुख छँदैछ नि, बोलिराख्न, तेरो आत्मा त हिँड भन्छ, लान्छ। त्यसलाई के भन्छ? अनि त्यस्ता, अनि अब यो वचन सुनिसकेपछि तपाईँलाई के हुन्छ? ओहो, यस्तो वचन सुनेको थिएँ, त्यो त शैतानले पो मलाई लाँदो रहेछ, यसो कुरामा हट भन्नुहुन्छ, फर्नक फर्केर आउनुहुन्छ, शैतान चिल्ल पर्छ। फेरि एकछिन तपाईँ एकदम डुब्न थाल्नुहुन्छ, शैतान फेरि फकाउन आउँछ, फेरि तपाईँलाई बकाइहाल्छ। त्यो के हुन्छ त? शैतानसँग हाम्रो आत्मिक लडान त परिराखेको हुन्छ आजकलको जमानामा। प्रार्थनामा होस्, वचन प्रचार गर्दा होस्, वचन सुन्दाखेरि होस्। त्यसै वचन सुन्ने मानिसहरूले लेख्नुहोस् भनेको त लेख्नुहोस्। त्यही भएर तपाईँले वचन भन्दाखेरि म यहाँ लेखिराखेको हुन्छु, केही न केही काम गरिराखेको हुन्छु। तपाईँले अब मैले वचन भनिसकेपछि तपाईँको जति पनि टेस्टिमनीहरू, प्रार्थनाको विषय सेयर गर्नुहुन्छ, म यहाँ भिडियो बनाएर बनाउँदै तपाईँ सुनिराखेको हुन्छु, सुनिराखेको, म कुर्सी छोडेको हुँदिनँ। किन त भन्दा शैतानले कतै मलाई पनि नलैजाओस्, तर बेला बेला लगिहाल्छ। अनि म थाहा पाइहाल्छु, ए यसोको नाममा मलाई त यसले पो अपहरण पनि गर्दो रहेछ। त्यसकारण शैतान र भूतात्माको चालहरू सूक्ष्म हुन्छ, आकर्षक हुन्छ, प्रलोभनयुक्त हुन्छ, मजाको हुन्छ, हिँड्नलाई, जानलाई, हेर्नलाई, खानलाई। सिङ्गापुरमा खाएको याद गर्नुभयो होला नि, तपाईँलाई खुवाइरहेछ त। सिङ्गापुरमा गएर खाएको याद गर्नुभयो, एक एक पेक, त्यसपछि एक एक पेक, त्यसपछि एक एक पेक, त्यसपछि एक एक पेक चाखेको त हो नि। कस्तो मजा आउँदा आउँदै के हुन्छ के हुन्छ शैतानमा त यस्तो मजा, मजा पनि लास्टै हुन्छ, खाल्डो पनि लास्टै गहिरो हुन्छ। त्यसकारण प्रियजनहरू, शैतान र भूत आत्मा मिलेर के गर्छ भने चाल एकदम भूतहरूको चाल सूक्ष्म हुन्छ, आकर्षक हुन्छ, प्रलोभनयुक्त हुन्छ। त्यसले हामीलाई नि मानिसलाई परमेश्वरबाट टाढा लान मात्रै खोज्छ, उसको अरू केही काम छैन। एफिसी 6:12 के भन्छ? पावलले स्पष्ट रूपमा भनेको छ नि, हाम्रो सङ्घर्ष रगत र मासु विरुद्ध होइन, बरु अन्धकारका शक्तिसँग हो, त्यो शैतानको शक्तिसँग हो, त्यसको विरुद्ध हो। त्यसैले क्रिस्चियनहरूले आत्मिक कवच लगाएर परमेश्वरको सामर्थ्यमा दृढ रहनुपर्छ। आत्मिक कवच भनेको के हो? एफिसीको 6:12 देखि तपाईँले हेर्नुभयो भनेदेखि शैतानलाई परमेश्वरको हात हतियार धारण गरेर चाहिँ त्यसलाई एक एक गरेर गोली ठोक भनेको हो। त्यो आत्मिक हतियार धारण गर अनि त्यसपछि शैतान आयो भनेदेखि त्यसलाई ठोक हान भनेर भनेको होइन, हान भनेकै छैन। मात्र धारण गर्नाले, त्यो परमेश्वरको हात हतियार धारण मात्र गर्नाले शैतानले त्यो धारण गरेको देख्ने बित्तिकै कसले लम ठोकिहाल्छ, यताबाट हामीले ठोकिदिउँ भन्नै पर्दैन। त्यसै हतियार धारण गरेर चुप लाएर उगेर बस्यो भने पनि त्यो देख्यो भने परै भागिहाल्छ। धारण मात्रै गर भनेको के कस्तो शक्ति होला। त्यसैले क्रिस्चियनहरूले आत्मिक कवच लगाएर परमेश्वरको सामर्थ्यमा अडिग भएर बस्नुपर्छ। अघि मैले भने जस्तो निधार होइन, त्यो त मैले भनेकोमा त इनएक्टिभ भए पनि आउँदैन, शैतान हो। जसै तपाईँ आत्मिक हतियारहरू धारण गर्नुहुन्छ नि, आउँदैन शैतान, तपाईँलाई छुन आउँदैन। त्यसका आत्मिक लडाइँ जित्नको लागि आत्मिक अनुशासन चाहिन्छ, आत्मिक अनुशासन, समुदायको समर्थन चाहिन्छ, मण्डलीमा अनुशासन चाहिन्छ, हरेक दिन प्रार्थना, वचन सुन्ने, निरन्तरता, विश्वासमा दृढता, निरन्तर प्रार्थना, निरन्तर प्रशंसा आदि इत्यादि चाहिन्छ। परमेश्वरमा दिनभरि परमेश्वरकै बारेमा मात्रै सोचिरहनुपर्छ, भिडियो सुनिरहनुपर्छ, प्रार्थना गरिरहनुपर्छ, अनि परमेश्वरको काम भइरहन्छ तपाईँको जीवनमा प्रियजनहरू। किनभने भूतहरूको के हो त भन्दाखेरि प्रमुख शैतान हो।
शैतान, भूतको प्रमुख शैतान रहेछ प्रियजन, फादर भने पनि हुन्छ। त्यसकारणले पहिलो पोइन्टले हामीले के हेऱ्यौँ भनेदेखि भूतहरूको प्रमुख को हो त भन्दा शैतान रहेछ। यसको अलिअलि काम पनि हेऱ्यौँ। अब दोस्रो कुरामा हामी हेरौँ शैतान र भूतात्माको काम चाहिँ के हो त। अब तपाईँलाई शैतान र भुत आत्माको काम 1 2 3 4 गरेर लान्छु है त म। शैतान र भुत आत्माको काम, पहिलो कुरा शैतानको र भुत आत्माको काम के छ भने शैतान चाहिँ पापको प्रवर्धक हो। प्रवर्धक भनेको ओरिजिनेटर भनेको मतलब निकाल्ने, पापलाई प्रोड्युसर गर्ने। एउटा रुखले फल उत्पादन गर्छ, एउटा गाईले बाछो पाउँछिन्, एउटा आमाले भाइ पाउँछिन् भनेको जस्तै एउटा शैतानले पाप पाउँछ, पाप जन्माउँछ। उसको कामै पाप जन्माउने हो। उसको काम के हो त? शैतान र भूतको काम के हो त? पाप जन्माउने। पाप जति हो जन्माएको जन्माई जन्मा। अहिलेको जेनजीहरूलाई र तपाईँहरूलाई पनि अनि मलाई पनि होला, कतै युट्युबहरूमा पापका कुराहरू आउँछन्, फेसबुकमा पापका कुराहरू आउँछन्, कति गीतहरू सुनु सुनु लाग्छ तर अर्थ एकदम लाजमर्दो हुन्छ। मान्छेहरूलाई त्यो नभई हुँदैन। यी भिडियो युट्युबमा भिडियोहरू एकदम नभई हुँदैन, टिकटकमा पनि त्यही हो, त्यो नभई हुँदैन। गेमका कुराहरू भए, गेमका कुराहरू चाहिँ के भनेदेखि एकदमै परिपक्व क्रिस्चियन, परिपक्व अगुवालाई पनि गेमले फ्याटै पारिदिन सक्छ। गेम आज भनौँ भोलि भनौँ, गेम खेल्दै खेल्दै गर्दा त्यसैमा लत पर्छ। त्यो कसले? परमेश्वरले गराएको हो। त्यो त पाप, नयाँ नयाँ पाप जन्माउँछ। नयाँ नयाँ पाप जन्माउने काम चाहिँ शैतानले गर्दछ प्रियजन। त्यसै शैतानको कार्यको मूल स्वरूप भनेको पाप उत्पन्न गर्नु हो। जस्तो हामीले हेरौँ उत्पत्तिको 3:1-6 हामीले हेऱ्यौँ भने सर्पको रूपमा शैतानले हब्बालाई के गरेको छ? परीक्षामा पाएर पापमा लिप्त गराइदियो। जुन मानव इतिहासकै पहिलो पाप हो, पहिलो पाप उसले जन्माइदियो। ऊ आफै पापमा पहिलो जन्मियो अनि त्यसपछि अरू कहाँ ल्याएर त्यो फ्यात्त फ्याँकिदियो। यसले के देखाउँछ त? कि शैतानले मानिसभन्दा पहिला पाप गरिसकेको थियो। सबभन्दा अगाडि पहिला पाप गर्ने भनेको शैतान हो। नयाँ करारमा पनि हेरौँ न, यूहन्ना 8:44 शैतानलाई झुटा पिता, झुटको पिता भनेको छ र हत्यारा भनी वर्णन गरेको छ। केले? यूहन्ना 8:44 हेर्नुहोस् भन्ने वर्णन गरेको छ। र 1 यूहन्ना 3:8 पनि भनिएको छ कि के भनिएको छ भने भूत त सुरुदेखि नै पाप गर्दै आएको छ नि, थाहा छ तपाईँलाई भन्छ। 1 यूहन्ना 3:8 भन्छ भूत त कहाँ मानिसदेखि सुरु भएको र? भूत त मानिसभन्दा पहिल्यैदेखि चाहिँ के भने पाप गर्दै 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 आएको हो नि। यी अभिव्यक्तिहरू, यी भनाइहरूले के देखाउँछ त भन्दाखेरि संसारको प्रारम्भिक इतिहासभन्दा अगाडिदेखि नै शैतान दुष्ट कार्यमा संलग्न रहँदै आएको छ। शैतानको स्वभाव नै परमेश्वरको सत्यको विरुद्धमा झुट पैदा गर्ने, भ्रम फैलाउने, पाप पैदा गर्ने र ती सबैलाई मान्छेको हृदयभित्र रोपिदिने उसको काम त्यही हो। यसको व्यावहारिक अर्थ के हो भने प्रियजनहरू, पापको उत्पत्ति केवल मानव कमजोरीबाट मात्रै होइन। हेर्नुहोस् है, अब अघि मैले तपाईँलाई प्रश्न गरेको थिएँ नि, पापको उत्पत्ति केवल मानव कमजोरीबाट मात्रै होइन, बरु एक आत्मिक शत्रुबाट भएको हो, जसको उद्देश्य नै परमेश्वरको योजना विफल पार्ने हो। शैतानको काम के हो? एउटै काम हो, परमेश्वरको योजना विफल पार्नु। परमेश्वरको योजना एउटै हो। मैले जस्तो तपाईँले कहिले भनेको थिएँ नि, स्वरूप र प्रतिरूप भनेर अर्थ लगाएको थिएँ नि, कहिलेको वचनमा हो? बिहानको हो कि जस्तो लाग्छ, बिहानको त्यो के विषयमा हो, बिर्सी गएँ, धेरै बिर्सिन्छु आजकल। अनि स्वरूप र प्रतिरूप, कसैलाई थाहा भए म्यासेज लेखिदिनु। स्वरूप र प्रतिरूप प्रियजनहरू, परमेश्वरले आफ्नो स्वरूपमा बनाउनु भयो, प्रतिरूपमा बनाउनु भयो भनेको मतलब के हो? प्रतिरूप भनेको आफ्नो प्रतिनिधि, स्वरूप भनेको आफ्नै अनुहार जस्तो बनाउनु भयो। परमेश्वरको एउटै मिसन छ, मैले मन परेको मानिसहरूलाई बिहानको रहेछ लगोट, अनि आफूले मन परेको मानिसलाई, आफ्नै जस्तै बनाएको मानिसलाई स्वर्गमा लाने एक मात्रै मिसन छ परमेश्वरको। शैतानको के मिसन छ त भन्दा मानिसलाई स्वर्ग जानबाट कसरी बन्द गरौँ, कसरी रोकौँ, कसरी यतैतिर पछारौँ, एउटै परमेश्वरको पनि फोकस मान्छेमै, शैतानको फोकस पनि मान्छेमै। भनेपछि तपाईँले अलि नराम्रो सपना देख्नु पर्दैन, राम्रो पनि देख्नुहुन्छ, किनभने शैतान पनि त्यहीँ छ, मान्छे परमेश्वरको पनि त्यहीँ छ। अनि दुइटैले तपाईँलाई तान्न खोज्छ, यता कि उता।
अब जित्ने चाहिँ कसले त? तपाईँ जसको सपोर्ट गर्नुभयो त्यसैले। शैतानलाई हट भन्नुभयो भने प्रभु येशूतिर पुग्नुहुन्छ नजिकै। प्रभु येशूलाई पख, प्रभु येशू उतातिर बसिराख, म यतातिर बोलाएँ, उतातिर कालेले म त्यतातिर भेट्न जान्छु भन्नुभयो भनेदेखि उतैतिर जानुहुन्छ। त्यसले गर्दा व्यवहारिक अर्थमा हामीले विचार गर्ने हो भने पापको उत्पत्ति केवल मानव कमजोरीबाट मात्र होइन, शैतानबाट भएको हुन्छ। विशेष गरी उसले परमेश्वरको योजनालाई विफल पार्ने हुन्छ। जुन मानिसलाई परमेश्वरले बोलाउनु भएको छ त्यो मानिसलाई उसले चिन्छ, त्यहाँ दुःख दिन जान्छ। जुन मानिसलाई परमेश्वरले बोलाउनु भएको छैन उसलाई दुःख दिन जाँदैन, मिल्न जान्छ, किनभने उसलाई पूजा गर्छ। शैतानले पापको बिउ रोपेर मानिसलाई परमेश्वरबाट टाढा राख्ने काम गर्छ, पापको बिउ रोपेर हृदयमा। त्यसकारण तपाईँहरूलाई पनि त्यो शैतान आउँछ है पापको बिउ रोप्नलाई, जोसुकैलाई नै आउँछ। क्रिस्चियनहरूले पापलाई केवल नैतिक कमजोरीको रूपमा होइन तर आत्मिक युद्धको रूपमा लिनुपर्छ। आत्मिक युद्ध, नराम्रो सपना देख्नुभयो भने यो आत्मिक युद्ध सुरु भएछ मेरो भन्ने सोच्नु पर्यो। त्यस्तै यो पापलाई केवल नैतिक कमजोरी मात्रै सोच्नु भएन, आत्मिक युद्ध सोच्नु पर्यो। आत्मिक युद्धको एक भाग सोच्नु पर्यो, जसको जरा कहाँबाट निस्केको छ? शैतानबाट। शैतानको कार्य, जसको जुन कार्य छ त्यो रुखको जरा गाडिएको जस्तो गाडिएको छ यो पृथ्वीमा। त्यसकारण उसले के गर्छ त भन्दा एकदमै पाप जन्माएको जन्माइ गर्छ। त्यसकारण पहिलो काम के रहेछ उसको? पाप जन्माउने, अथवा the originator of sin. Satan is the originator of sin भन्न मिल्छ। आमेन। दोस्रो काम उसले के गर्छ? काम धेरै छन्, मुख्य मुख्य बताएको छ है। अब यसको मुख्य मुख्य काम चाहिँ तपाईँको अब यो बिटिएस पछि मास्टर डिग्री गर्दा अझै तल, अझ माथि जायो भने अझै धेरै डिटेलमा हेर्नुपर्छ। अहिले चाहिँ जस्ट फन्डामेन्टल। ओके, दोस्रो काम के त भन्दाखेरि भूतले परमेश्वरको प्रत्येक कामको विरोध गर्छ र यसलाई नष्ट पार्ने कोसिस गर्छ। उसको काम के हो त भन्दा परमेश्वरको प्रत्येक कामको विरोध गर्ने, नष्ट पार्ने कोसिस गर्ने। हेर्नुहोस् न, शैतान र भूतात्माको कार्य के हो त? केवल पाप उत्पन्न गर्नेमा मात्रै सीमित छैन। केवल यसले पाप मात्रै जन्माएर बस्दैन, यसलाई एप्लाई पनि गर्छ। तिनीहरूको उद्देश्य परमेश्वरको प्रत्येक कार्यको विरोध गर्ने हो। के हो तिनीहरूको परमेश्वर मुख्य उद्देश्य के हो त भन्दा परमेश्वरको प्रत्येक कार्यको विरोध गर्ने। तपाईँलाई परमेश्वरले सुसमाचार पठाउन लाग्नुभयो, त्यहाँ विरोधी पठाउँछ उसले। तपाईँलाई चाहिँ के प्रार्थना गर्ने समय आयो, तपाईँलाई त्यहाँ विरोधी पठाउँछ। तपाईँ चाहिँ के भने प्रार्थनाको विषय केही छ कि भनेर भन भनेर भन्दाखेरि त्यहाँ विरोधी छैन छैन छैन, चुप लाएर बस भन्छ, चुप लाग्नुहुन्छ तपाईँ। अनि कसैको प्रार्थनाको विषय राख्दाखेरि तपाईँ के गर्नुहुन्छ, उसलाई बोलिरहन्छ, चुप लाग्दा यता सुन भनेर उतातिर सुनाउँछ, तपाईँ अनि अर्काको प्रार्थनाको विषय सुन्नु। जेसुकै कार्य पनि परमेश्वरको कार्य हो भनेपछि त्यहाँ विरोध खडा गर्नको लागि ठ्याक्कै त्यो आइहाल्छ शक्ति। त्यसको काम चाहिँ त्यो हो शैतान। उसको काम विरोध गर्नु, परमेश्वरको योजनालाई नष्ट पार्नु, यस्तो काम हो। उत्पत्ति 3 नै हेरौँ न, हब्बालाई पाप गराउने कामदेखि लिएर मत्ती 4 हेरौँ न, येशूलाई प्रलोभनमा पार्ने प्रयाससम्म गरेन। हब्बादेखि येशूसम्म कस्तो एट्याक गरेको त होइन? हब्बालाई पनि छोडेन उसले, लडाइँ छोड्यो, यस्तै गरी लडाउँछु यसलाई पनि भनेर येशूलाई लडाउनको आएको थियो, ऊ आफै लडो। हेर्नुहोस् है त, अब त्यहाँ कस्तो कस्तो मिलेको छ, यो कथा होइन नि त। हब्बालाई लडाउन आएको थियो, लडिहाल्यो होइन, बिचरा लडिहालिन्। अब त्यस्तै गरी म येशूलाई पनि लडाएर चाहिँ म के भन्छु भनेदेखि संसारको राजकुमार बन्छु भन्यो। लडाउन गयो, आफै लडिगयो, भाग्यो, कसले लाम ठोक्यो, तर कोसिस त गर्यो कि। त्यसकारण उसको प्रयास गर्ने काम सफल होस् वा नहोस्, ऊ प्रयास गर्ने काम गर्छ। पुतलीले बत्तीमा आउँछ, म मरौँ कि बाँचौँ, आउँछै आउँछ। तर शैतानलाई त थाहा छ, मरौँ कि बाँचौँ, म यहाँ गएपछि मर्छु, तर पनि ऊ जान्छ न्यु खोजेर। त्यस्तो प्रयास गर्छ। शैतानले सधैँ परमेश्वरको योजना विफल पार्न खोजेको देखिन्छ। यूहन्ना 8:44 हेर्नुहोस् न, यूहन्ना 8:44 झुट भनेको छ, प्रकाशको 12:9 छल भनेको छ, भजन सङ्ग्रह 106 पनि भनिएको छ, प्रियजनहरू 106:37 भनिएको छ, हत्यारा भनिएको छ। यी सबै शैतानका दाउपेचहरू हुन्। नाम छ नि, नाम दाउपेचहरू हुन्। नाम अनुसारको काम अथवा काम अनुसारको नाम राखिदिएको छ त्यहाँ प्रियजनहरू। त्यसकारण शैतानको दाउपेच गर्ने काम चाहिँ शैतानले गर्दछ। 2 कोरिन्थी 4:4 नै भन्नुहोस्, 2 कोरिन्थी 4:4 नै भन्नुहोस्, त्यो अनुसार के भनिएको छ? शैतानले मानिसहरूलाई के गर्छ? सुसमाचारप्रति अन्धा बनाइदिन्छ, सुन्न मन लाग्दै लाग्दैन।
कति पढे लेखे तापनि पनि शैतानले जब बन्द गरिदियो भनेपछि सुन्न मन लाग्दैन है, न त प्रार्थनै गर्न मन लाग्छ। शैतानले सुसमाचारप्रति अन्धा बनाइदिन सक्छ, सेवाप्रति अन्धा बनाइदिन सक्छ, वचन सुन्ने बेलामा निन्द्रा लगाइदिन सक्छ, त्यस्तै गरिकन मेरो आफ्नो पालो छ भने बिर्साइदिन सक्छ। तपाईँहरू कति बिर्सिनुहुन्छ नि, तर तपाईँले बिर्सेको होइन, तपाईँले बिर्सेको होइन, त्यो कता बिर्साइदिने शक्ति छ त्यहाँ। तपाईँ परमेश्वरमा लागेको देख्छ नि, उसले बिर्साइदिन्छ, छल कपट गरेर यताको उता लगिदिन्छ। जस्तो गलातीको 4:8 हेर्नुभयो भने तिनीहरूलाई झुटा देवताको बन्धनमा राख्छ भनेको छ। तिनीहरूलाई झुटा देवताको बन्धनमा राख्छ। ती चाहिँ झुटा देवताहरू हुन्। यिनीहरूले म हुँ भन्छन्, म नै हुँ, अरू कोही होइन भन्छन्। झुटा देवताहरू धेरै छन् यिनीहरू, कति छन् कति छन्, हजारौँ लाखौँ छन् प्रियजनहरू। यसको व्यवहार चाहिँ के छ त भन्दा यसको व्यवहारिक परिणाम चाहिँ क्रिस्चियन जीवनमा प्रष्ट देखिन्छ। शैतानको जुन काम छ नि, हो त्यो शैतानको कामको परिणाम चाहिँ क्रिस्चियन जीवनमा प्रष्टसँग देखिन्छ। कस्तो काम त भन्दाखेरि परमेश्वरको कामलाई विरोध गर्दैछ शैतानले भन्ने कुरा तपाईँको जीवन हेरेर थाहा हुन्छ, मेरो जीवन हेरेर थाहा हुन्छ, हाम्रो जीवनमा प्रष्ट देखिन्छ। शैतानले साक्षीलाई कमजोर पार्छ। साक्षीलाई कमजोर पार्छ भनेको येशू नै परमेश्वर हुन् भन्ने कुरालाई भन्नलाई एकदम ठाँटसँग भन्नलाई कमजोर बनाइदिन्छ। मार्केटमा गएर क्रिस्चियन भेट्यो, हस्पिटलमा तपाईँ बिमारी भएर जानुभयो, म यतिका दिन हस्पिटलमा गएको छु, कोही क्रिस्चियन भेटेन, सबै निरोगी भएर म एउटा मात्रै बिरामी रहेछु। हस्पिटलमा भेट्यो, मार्केटमा भेट्यो, जहाँ भेट्यो नजिकै गएर हात मिलाएर जय मसी जय मसी सन्चै हुनुहुन्छ भन्न लगाउँछ, हिम्मत दिँदैन। परैबाट अरूले चाहिँ जय फलानु भन्छन्, हाम्रा त जय मसी भन्नै सक्दैनन्, मुख बन्दै गरिदिइहाल्छ छ्याप्प पाएर। त्यसकारण प्रिय यो व्यवहारमा पनि देखिन्छ है। शैतानले के गर्ने रहेछ त हामीलाई त भन्दाखेरि परमेश्वरको योजनामा, परमेश्वरको साक्षी हुनमा तपाईँले मार्केटमा गएर जय मसी भनेर हात उठाउनु भयो भने के हुन्छ? एक दिन म इलाम गएको थिएँ, होइन एक दिन होइन धेरै दिन जान्छु, अहिले चाहिँ जाने मौका पाएको छैन, जाउँ कसले भनेको छैन। अनि एक दिन म फिक्कलमा गएको थिएँ, त्यो एकजना भाइ मलेसियामा थियो, अनि फिक्कलमा गएको थिएँ, बजारमा हिँड्दै थिएँ, फोन गर्दै थिएँ, त्यो भाइलाई फोन गर्दै थिएँ, र भाइलाई फोन र भाइको नाम चाहिँ कुनै के बस्नेत भन्ने थियो है। अनि भाइ जय मसी जय मसी, म फिकल आइपुगेको छु, के छ सन्चै भनेको, साह्रैसँग बोल्नु पर्यो नि त फोनमा। अब एकजना मान्छे ग्यास बोकेर जाँदै थियो, टङ्ग्र्याङ टङ्ग्र्याङ टङ गरेर गर्दै, त्यो मान्छे त ग्यास त ठ्याक्कै भुइँमा फ्याँकिहाल्यो, तरङ्गै तर्सेँ म। ग्यासको जुन सिलिन्डर छ नि यत्रो गरौँ, ठ्याङ्गै भुइँमा राखेर टक्राक्कै मतिर आएर टल्ल परेर हेऱ्यो। म फोन गरिरहेको छु, जय मसी के छ भाइ सन्चै, यहाँ त्यहाँ यताउता, टल्ल परेर हेरिरहेछ। जब फोन सक्यो ला यसले त मलाई के गर्छ भने जस्तो त विचार त लागेको थियो, तर पनि के को डर। अनि त्यसै जब फोन सक्यो अनि उसले भन्यो, तपाईँ क्रिस्चियन हो क्या हो भन्दो रहेछ। हो, अनि म पनि त क्रिस्चियन नै हो, पास्टर हो, ल जय मसी है हजुर, कहाँबाट आउनुभएको, यहाँ त्यहाँ, म यता उता भने। घर त उसको त्यही रहेछ, चर्च पनि त्यही रहेछ, त्यहाँ एउटा सेमिनारै भयो। त्यसकारण प्रियजनहरू, जब हामी परमेश्वरसँग डराउँछौँ, शैतानसँग डराउँदैनौँ। के यस्तो किसिमको के हुन्छ त भन्दा साक्षी हुन्छ, खतरनाक साक्षी। त्यसकारण साक्षी पार्नलाई, हाम्रो साक्षीलाई कमजोर पारिदिने काम त्यसको। गवाई भनौँ न, मण्डलीभित्र गवाई भन्नलाई मस्ती आउँछ, जहाँ पनि भन्न, जे पनि, मेरो गवाई त 4 दिन भने पनि सिद्धिँदैन भने छ, यताको कुरा उता जोड्या छ, उताको कुरा यता जोड्या छ भनेको कहिल्यै सिद्धिँदैन। त बाहिर भन्न पठाउँ त, मैले त के भनौँ के भन्नु सबै बिर्सियो, केही छैन मेरो भन्नु, होइन होइन म भन्दिनँ भन्दिनँ भन्ने कुरा आउँछ। त्यो कसले गर्दा भएको? शैतानले डर पारिदिन्छ, भन्न दिँदैन, कमजोर बनाइदिन्छ, सेवाकाईमा बाधा पुर्याइदिन्छ, विश्वासलाई डगमग डगमग बनाइदिन्छ, अनेक उपायहरू लगाउँछ, जस्तै शङ्का गर्ने आत्मा दिन्छ, डरको आत्मा दिन्छ, दोषको आत्मा दिन्छ, दोष लगाउने, रोगको आत्मा दिन्छ, ईर्ष्याको आत्मा दिन्छ, घमण्डको आत्मा दिन्छ, किम कर्तव्य विमूढको आत्मा दिन्छ। किम कर्तव्य विमूढ भनेको के गरौँ के गरौँ के गरौँ के गरौँ भन्ने किम कर्तव्य विमूढको आत्मा दिन्छ।
मान्छेहरूलाई अनि परमेश्वरसम्म पुग्नलाई गाह्रो बनाउँछ। आजकलको मानिसहरू तपाईँले हेर्नुहोस्, आफूलाई पनि हेर्नुहोस् ऐनामा, भनेको मतलब आत्मिक ऐनामा। क्रिस्चियनहरूले आत्मिक सतर्कता, प्रार्थना र परमेश्वरको वचनमा पुरा समर्पित भएर शैतानका दाउपेचहरूलाई तहस नहस गर्न सक्छ। तर आमेन। त्यसका जति पनि छ नि, के भन्छ, कन्सपिरेसीहरू भन्छ नि, के भन्छ कन्सपिरेसीलाई, त्यो षड्यन्त्रहरू, शैतानका जुन षड्यन्त्रहरू छन् ती षड्यन्त्रहरूलाई के गर्छ त भन्दाखेरि तपाईँ जब हामी आत्मिक रूपमा सतर्क हुन्छौँ, प्रार्थनामा हामी समर्पित हुन्छौँ, परमेश्वरको वचनमा हामी समर्पित हुन्छौँ र परमेश्वरको त्यो चाहिँ के भनेदेखि हतियार धारण गर्छौँ भने त्यसका दाउ पेचहरू सम्पूर्ण तहस नहस भएर जान्छन्, त्यसले केही छुन सक्दैन। Praise the Lord. परमेश्वरलाई धन्यवाद भएको होस्। यदि परमेश्वर हुनुहुन्न थियो भनेदेखि त शैतानको लागि हामी त तपाईँको हातमा 5 पैसा, पहिला पहिला 5 पैसा हुन्थ्यो, 5 पैसा हातमा लिएर हुइक्याए जस्तै हो। शैतानको लागि त हामी 5 पैसा जस्तो मात्रै हातमा लिएर फुत्त पारेर, अम्लाले मात्रै फुत्त पारेर, ओ कहाँ पुग्छ कहाँ पुग्छ। तर जब तक परमेश्वर प्रभु येशू हामीसँग हुनुहुन्छ भने उसले हामी उसको लागि भारी परिहाल्छ। छुन फ्याँक्न त के, छुन पनि सक्दैन। आहा, कस्तो राम्रो परमेश्वरको योजना हाम्रो लागि। त्यसकारण आत्मिक युद्धमा केवल बाह्य सङ्घर्ष होइन, बरु हरेक विश्वास योग्यको दैनिक जीवनमा चल्ने गहिरो द्वन्द्व हो। तपाईँहरू कतिजना पास्टर हुनुहुन्न नि, पास्टरलाई त ओ यो होला त्यो होला भन्नुहुन्छ, पास्टरलाई त कहिल्यै सपना नराम्रो देख्दैन होला, यान होला त्यान होला, ओहो कति आत्मिक यान त्यान भन्नुहुन्छ। तर पास्टरलाई नै सबभन्दा बढी उसले एट्याक गर्न खोज्छ नि फेरि। त्यसैले गर्दाखेरि पास्टरको लागि नै धेरै प्रार्थना गर्नुपर्छ। तपाईँलाई भन्दा ज्यादा एट्याक त पास्टरलाई नै गर्न खोज्छ उसले। त्यस कारणले गर्दा चाहे पास्टर होस्, चाहे अगुवा होस्, चाहे साधारण विश्वासी होस्, जोसुकै होस्, तर जो विश्वासी होइन उसलाई एट्याक गर्दैन। जो विश्वासी हो उसलाई उसको विश्वासको मात्रा अनुसार एट्याक गर्छ। तर उसको समर्पणता बढ्दै गयो भने एट्याक छोड्दै जान्छ। विश्वास कम, एट्याक बढी, समर्पणता कम, एट्याक धेरै, विश्वास बढी, एट्याक कम, समर्पणता बढी, एट्याक कम। त्यसकारण तपाईँमा विश्वास बढी छ भने शैतानले तपाईँलाई दर्शन मात्रै देखाउन आउँछ, म यो गर्दैछु है भनेर सपनामा देखाउन आउँछ, एउटा सूचना लिएर आउँछ, के भन्न आएको होला नि त त्यो तपाईँलाई, अब के भन्न आएको होला। डराउनु पर्दैन, डराउनु पर्दैन, यो शैतान सुैतान आएर केही डराउनु पर्दैन। ढुक्क आजदेखि मैले तपाईँलाई भन्दै येशूको नाममा, ल तपाईँले कुनै पनि नराम्रो सपना आयो, यो आयो, केही डराउनै पर्दैन, येशूको नाममा भरेदेखि आउला भनेर मात्रै भन्नुहोस् त, येशूको नाममा भनेर सुत्नुहोस्, भन्दा भन्दै सुत्नुहोस्, भन्दा भन्दै सुत्नुहोस्, सुत्ता सुत्तै भनिरहनुहोस्, निदाउन्जेलसँग भन्नुहोस्, निदाए पनि भनिरहनुहोस्, सक्नुहुन्न भने नभन्नुहोस्, निदाएपछि कसरी भन्नु होइन, तर भनिन्छ निदाएपछि पनि दुष्ट शैतान, त्यो सपना पनि दुष्ट शैतान, अन्धकारको शक्ति आउट, त्यो हटिहाल्छ प्रिय, त्यसको शक्ति नै छैन। त्यसकारण प्रियजन, उसको दोस्रो काम के मैले भने, भूत र शैतानले परमेश्वरको प्रत्येक कामको विरोध गर्छ। प्रत्येक, ठुल्ठुलो कामको होइन, ठुल्ठुलो कामको मात्र होइन, प्रत्येक कामको उसले विरोध गर्छ, यसलाई नष्ट पार्ने कोसिस गर्छ। तेस्रो कुरा के छ त भन्दाखेरि भूत र शैतानहरू परमेश्वरको नियन्त्रणद्वारा सीमित पारिएका छन् र तिनीहरूको सीमित शक्ति छ। हालेलुया। यही नै हाम्रो लागि ठुलो आशिष हो, होइन? तर तेस्रो कुराले के भन्छ भने भूतहरूको काम यति मात्रै उनीहरूले गर्न सक्छन् जति चाहिँ के भने परमेश्वरले स्वीकार दिएको छ, अथवा उनीहरूको काम सीमित पारिएको छ, योभन्दा माथि चढ्न सक्दैनन्, गर्न सक्दैनन्। परमेश्वरको काममा छ, के भन्छ शैतानको काम। यद्यपि शैतान र भूत आत्माहरू शक्तिशाली छन् तिनीहरू तर परमेश्वरको पूर्ण नियन्त्रणमा छन्। हेर्नुहोस् है, अघि मैले भने भूत आत्माहरू कति शक्तिशाली छन् त भन्दाखेरि हामीले 5 पैसालाई लिएर फ्याट्ट फ्यालेको जस्तो अम्लाले त्यस्तै हामीलाई फाल्न सक्छ। तर यति कमजोर छ उनीहरू परमेश्वरदेखि, यति कमजोर छ कि उनीहरूको अगाडि परमेश्वर बहुत शक्तिशाली हुनुहुन्छ।
त्यसै कारणले थाहा छ तपाईँलाई एउटा कुरा, मानिसहरूले के भन्छन् थाहा छ? अब जस्तो भनौँ न, वेदले के भन्छ भने सत्यलाई खोज भन्छ, सत्यलाई खोज भन्छ, सत्य कता छ खोज भन्छ, खोज्न जाऊ सत्य भन्छ। अनि त्यस्तै गरी गीताको 10:12-13 मैले पढेको जस्तो याद भए जस्तै पढ्दै थिएँ, तिर भन्नुभयो भने कृष्णले के भनेको छ, तिमीहरूले सत्यलाई खोज, म पनि खोजिरहेको छु। बाइबलमा प्रभु येशूले के भन्नुहुन्छ, म नै सत्य हुँ, म तिमी कहाँ आइसकेँ। ल अब हेर्नुहोस् कस्तो, उता चाहिँ सत्यलाई खोज्न जानु पर्यो, खोज्न कहाँ छ सत्य, सत्य सत्य भनेर खोजेर जानुपर्छ, जङ्गलतिर, घारीतिर, डाँडातिर अथवा कतातिर मन्दिरतिर सत्य खोज्न जानुपर्छ, भेट्दा छैन। हामीलाई चाहिँ परमेश्वरले के भन्नुहुन्छ, म नै सत्य हुँ, म तिमी कहाँमा तिमीले बोलाउनै परेको छैन, खोज्नै परेको छैन, म आएँ। तर खोज्यौ भने त अझै धेरै पाउँछौ, अझ धेरै त्यसभित्र रहेका पत्र पत्र भएका सत्यका कुराहरू पाउँछौ। तर म आएँ तिम्रो नजिकै, तिमीले खोज्नु पर्दैन, तिमी कहाँ खोज्न सक्छ सत्य? मान्छेले खोज्न सक्छ सत्य? मान्छेले सत्य खोज्दा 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 कृष्णले भनेको थियो, मैले नि सत्य खोजिरहेको छु हौ, तिमीहरू पनि त्यही काम गर है, सत्य खोज। गीताको 10 अध्यायमा तपाईँ हेर्नुहोस्, 10:12 छ कि 13-14 कति छ, त्यो चाहिँ पद चाहिँ बिर्सेँ। तपाईँ त्यहाँ हेर्नुहोस्, सत्यलाई खोज भनेर चाहिँ उपदेश दिएको छ। बाइबलमा हेर्नुहोस्, म सत्य हुँ, तिम्रो नजिकै आइसकेँ, खोज्नै पर्दैन। कति आशिषित, कति आशिष। यो क्रिस्चियन भनेको नि त्यसै हुँदैन के, यो क्रिस्चियन भनेको चाहिँ नि हिरा सुन जस्तै हो मान्छेमा। बुझ्नु पर्यो तर कुरा आफूले, तपाईँको मूल्य कति धेरै छ भन्ने कुरा। त्यस कारणले गर्दा परमेश्वरको शक्ति यति अथाह छ कि शैतानले जुन गर्ने काम छ त्यो काम एकदमै कमजोर छ। अर्थात् हाम्रो अगाडि त शैतान बलियो छ फेरि, तर परमेश्वरको अगाडि एकदम कमजोर छ। त्यसै कारण हामी परमेश्वरलाई, हाम्रो चाहिँ केटाकेटी खेल्दाखेरि झगडा पर्यो भने एउटा बच्चाले के भन्छ अर्कोलाई, कुट्नेलाई, कुटाइ खानेले के भन्छ, पख तँलाई मेरो बुवालाई भनिदिन्छु। बुवा चाहिँ कहाँ छ, कहाँ छ, काठमाडौँतिर होला अथवा कता होला, विदेश होला, पख तँलाई म बुवालाई भनिदिन्छु, मेरो बुवालाई, मेरो बुवा त बुझिस्, डन हो डन, मेरो बुवा त बुझिस्, 5-6 जनालाई ढालिदिन्छ, ठुलो हात्ती त ढालिदिनु सक्छ, भनिदिन्छ मेरो बुवालाई, बुवा बुवा भनेर करायो भने के हुन्छ, अर्को मान्छे अर्को कुट्ने केटा के गर्छ उसले, कुलेलाम ठोकेर भाग्छ, रुँदै र कराउँदै, लौ न मार्ने भयो कि क्या हो भन्दै। बुवालाई भन्या मात्रै त हो नि, बुवा त कहाँ छ कहाँ छ नि होइन। त्यसले गर्दा नामै काफी छ नि त्यहाँ बुवाको होइन। त्यस्तै प्रियजन, हाम्रो पिता अब्बा पिताको नामै काफी छ शैतानको लागि। मेरो पितालाई भनिदेऊ शैतान, प्रभु येशूलाई भनिदेऊ मलाई बिना बेकारमा दुःख दिन्छस् भनिदेऊ भनेपछि भागिहाल्छ, कुले लम ठोक्छ। त्यसकारण उसले काम त गर्छ, तर कस्तो काम गर्छ भने परमेश्वरको नियन्त्रितमा काम गर्छ। परमेश्वरबाट अनियन्त्रित भएर काम गर्न सक्दैन उसले। भनेको मतलब परमेश्वरभन्दा माथि गएर काम गर्न सक्दैन, सीमित रूपमा मात्रै छ उसको शक्ति। जस्तै हेरौँ न, हामीले शैतानले अयुबलाई दुःख दिनु अघि परमेश्वरबाट अनुमति माग्नु पर्यो होइन, म अयुबलाई दुःख दिउँ, घाउ चोटहरू लगाउँ भनेर अनुमति माग्नु पर्यो। तपाईँले अयुबको 1:12 हेर्नुहोस्, 2:6 हेर्नुहोस्। त्यस्तै यहुदा 6 पनि हामी देख्दछौँ कि के छ त भन्दा केही भूतहरू अनन्त बन्धनमा राखिएका छन् परमेश्वरको कन्ट्रोलमा। याकुब 4:7 भनिएको छ, क्रिस्चियनहरूले परमेश्वरमा दृढ रहँदा शैतान भाग्छ। क्रिस्चियनहरूले परमेश्वरमा दृढ रहँदा, सुन्नुहोस् है, क्रिस्चियनहरूले परमेश्वरमा दृढ रहँदा शैतान भागिहाल्छ। यसले के देखाउँछ त? यसले के देखाउँछ भने तिनीहरूको शक्ति सीमित छ। काम त गर्छ उनीहरूले, तर सीमित भएर काम गर्छ। यो नै हाम्रो लागि खुसीको कुरा हो। आमेन। र परमेश्वरको अख्तियारभन्दा माथि जान शैतान, भूतात्मा कोही पनि सक्दैन। त्यसले गर्दा परमेश्वरको नजिकैमा हामी जान्छौँ, ऊ जान सक्दैन। परमेश्वरको छत्रछायामा हामी जिएका हुन्छौँ, ऊ हुँदैन। परमेश्वरदेखि हामीलाई डर लाग्दैन, काखैमा बस्न सक्छौँ, तर ऊ छेउ पर्न सक्दैन। भूतहरूको शक्ति केवल कार्यमा सीमित छैन, ज्ञानमा पनि सीमित छैन।
धर्मशास्त्रले के भन्छ भने स्पष्ट रूपमा के देखाउँछ कि केवल परमेश्वरले भविष्य जान्नुहुन्छ, भविष्य जान्नुहुन्छ। प्रियजनहरू, तपाईँमा भविष्यमा के कामहरू हुन्छ, के भइरहेछ, शैतानले कति तपाईँलाई परीक्षामा पार्छ, सतावटमा पार्छ, यी सबै कुरो परमेश्वरलाई थाहा छ। यशैया 46:9-10 तपाईँले हेर्नुहोस्, परमेश्वरलाई सबै कुरो थाहा छ भनेर भनेको छ। परमेश्वरले भविष्य जान्नुहुन्छ र येशूले मात्र मानिसको विचार जान्नुहुन्छ भनेर मत्तीको 9:4, लुकाको 6:8 पनि भनेको छ। स्वर्गदूतहरू वा भूतहरूले भविष्य वा विचारहरू जान्दछन् भन्ने कुरा कुनै प्रमाण छैन। हेर्नुहोस् है, स्वर्गदूतहरूले भविष्यको कुरा जान्दैनन्, भूतहरूले पनि भविष्यको कुरा जान्दैनन्। त्यो कुरा चाहिँ उनीहरूलाई भविष्य वक्ता भन्न मिल्दैन। उनीहरूले भविष्यमा के हुँदैछ परमेश्वरले जस्तो उनीहरूले जान्दैनन्। दानियलको 3:27-28 पनि के भनिएको छ भने रहस्य प्रकट गर्ने शक्ति केवल परमेश्वरमा मात्र छ। यसको मतलब शैतानमा छैन, भूतात्मामा छैन। झाँक्रीहरू वा ज्योतिषीहरूले देखाउने असाधारण ज्ञान प्राय भूतहरूको अवलोकनबाट आएको अनुमान हो। जस्तै कसै कसैले खाजामा के खायो भन्ने कुराहरू भूतले देखेर भन्न सक्छ, तर विचार गर्न सक्दैन। त्यसैले क्रिस्चियनहरूले यस्ता भ्रममा नपरी परमेश्वरको सत्यमा दृढ रहनुपर्छ। परमेश्वरको सत्यमा नै दृढ रहनुपर्छ प्रियजनहरू। जब हामी परमेश्वरको सत्यमा दृढ रहन्छौँ तब के त भन्दा शैतानले तपाईँलाई अप्ठ्यारोमा पार्न सक्दैन। तपाईँले भोलिका दिनमा के गर्नेछ, के हुनेछ भन्ने कुराको भविष्यवाणी शैतानले गर्न सक्दैन। त्यो चाहिँ प्रभु येशूले गर्न सक्ने कुरा हो, भविष्यवक्ताले गर्न सक्ने कुरा हो। त्यसकारण के त भन्दा दानियल 1:28-27-28 लेखिएको जस्तो यस्तो देखिन्छ कि रहस्य प्रकट गर्ने शक्ति केवल परमेश्वरमा छ। केही केही त उनीहरूमा नि हुन्छ, नहुने कुरा होइन, हामी जस्तो होइन। केही केही त उनीहरूमा नि हुन्छ, शक्तिशाली त छ नि, तर किन शक्तिशाली छ त भन्दाखेरि उनीहरू आत्मा हो, आत्मालाई थाहा हुन्छ। किनभने आत्मालाई जुन देशमा गए पनि भिसा लाग्दैन, त्यसकारण त्यहाँ सबै कुरो थाहा हुन सक्छ। तर सबै रहस्यका कुराहरू प्रकट गर्ने काम चाहिँ केवल परमेश्वरमा मात्रै छ, जो हामीसँग हुनुहुन्छ। त्यसकारण प्रियजन, आजको वचन म यही राख्दछु, किन अर्को अलिकति लामो भएको हुनाले गर्दाखेरि आज यति नै राख्दछु प्रियजनहरू। त्यसकारण प्रियजनहरू, आजको वचनले के भन्छ भने शैतानको भुत आत्मा, भुत आत्माको प्रमुख को रहेछ? शैतान रहेछ भन्ने कुरा हामीलाई स्पष्ट भयो। र अर्को कुरा के त भन्दा शैतानको काम के रहेछ त भन्दाखेरि मुख्य काम पापलाई जन्माउने, उसको पापलाई जन्माउने। त्यति मात्र होइन, दोस्रो काम के रहेछ त भन्दाखेरि परमेश्वरको प्रत्येक कामको विरोध भनेको मतलब त्यो पापलाई एप्लाई गर्ने काम, पाप जन्माउने, पापलाई एप्लाई गर्ने। अर्को काम के रहेछ त भन्दाखेरि परमेश्वरको नियन्त्रणभित्र रहेर परमेश्वरको शक्तिभन्दा माथि जान नसक्ने गरी उसले काम गर्छ। भनेको मतलब सीमित रूपमा काम गर्न सक्छ। जे काम पनि उसले गर्दछ भने परमेश्वरको भन्दा तल रहेर काम गर्छ। यी सबै कुराहरूबाट हामीले के बुझ्छौँ त? आजको वचनबाट हामीले के बुझ्यौँ त भन्दा भुत आत्मा यानि कि शैतान पनि शक्तिशाली रहेछ, तर जब जब हामी प्रभु येशूतिर लम्किन्छौँ, तन्किन्छौँ, तब तब शैतानले हामीलाई छुने आँट गर्दैन, किनभने उसको शक्ति कन्ट्रोलमा छ। जब जब हामी परमेश्वरबाट परमेश्वरतिर लम्किँदैनौँ, टाँसिँदैनौँ, तब तब शैतानले हाम्रो जीवनमा हावी गर्छ। अब परमेश्वरतिर हामी कसरी लम्किने, कसरी तन्किने त भन्दा हामी आत्मिक रूपमा सतर्क हुनुपर्छ। आत्मिक रूपमा सतर्क मात्रै भएर हुन्छ, प्रार्थनामा एकदम मनदेखि नै हृदयदेखि प्रार्थना गर्ने, परमेश्वरको वचनद्वारा जिउने, परमेश्वरको आज्ञा पालन गर्ने, समर्पित हुने परमेश्वरमा, विश्वास गर्ने परमेश्वरमा, निरन्तरको प्रार्थना। जस्तो हामी प्रेज the lord बिहान पनि बेलुका पनि हामी सङ्गति गरिरहेछौँ नि, हो कम्तीमा, यो चाहिँ कम्ती है। अब हप्तामा एक दिन सङ्गति गर्नेको त के कुरै गर्नु र होइन, गर्नु त गरेकै छ, तर गरेको छैन भन्नु मिल्दैन। तर चाहिँ कम्तीमा हामीले चाहिँ दिनमा दुईचोटि बिहान र बेलुका गर्न पाएका छौँ। तपाईँहरू निरन्तर जोइन हुनुहुन्छ, कहिले कसलाई के खाँचो परेको बाहेक जोइन हुनुहुन्छ, प्रेज the lord.
त्यसले गर्दाखेरि चाहिँ हामी के यस्तै प्रकारले तपाईँहरूको अहिले वृद्धि पनि कति भइरहेछ नि होइन? तपाईँ जुममा जोइन भएदेखि तपाईँको बोल्ने शैली, वचन प्रचार गर्ने शैली सबै कुरो चेन्ज भइरहेछ अहिले। तर कतिको त चेन्ज हुन सकेको छैन, तर चेन्ज गर्ने कोसिस गर्नुहोस्। हामी पनि सहायता गर्ने कोसिस गरिरहेछौँ, किनभने यो ट्रेनिङ सेन्टर भएको हुनाले गर्दा तपाईँले अलिकति परिपक्व चाहिँ हुनुपर्छ है, सुनेर मात्रै जाने होइन भन्ने हाम्रो उद्देश्य छ नि होइन? त्यसै कारण त हरेक भिडियो तपाईँलाई राखिदिएको छ, कसरी हेर्ने भन्ने कुरा पनि देखाइरहेछ, सिकाइरहेछ। त्यसकारण आजको वचनले के भन्छ भने शैतान भलै शक्तिशाली होस्, तर परमेश्वर जति शक्तिशाली हो कदापि हुन सक्दैन। हामी शैतानबाट बच्नको लागि परमेश्वरको नामै काफी छ, विश्वासद्वारा लिएको नामै काफी छ। त्यसकारण हामी ढुक्क छौँ। आमेन। आउनुहोस् हामी प्रार्थना गर्नेछौँ। परमेश्वर पिता, तपाईँ महान हुनुहुन्छ, तपाईँ जीवित हुनुहुन्छ, तपाईँ सर्वशक्तिमान परमेश्वर, तपाईँ राजाको राजा हुनुहुन्छ, हामी सबको मालिक तपाईँ नै हुनुहुन्छ। प्रभु तपाईँलाई धन्यवाद दिन्छु। परमेश्वर पिता, आज हामीले यो कुरा बुझ्न पाएका छौँ कि प्रभु शैतान बहुत शक्तिशाली छ, हामीभन्दा हजारौँ लाखौँ गुणा शक्तिशाली छ। तर प्रभु तपाईँ परमेश्वर हाम्रा प्रभु, हाम्रा मालिक, तपाईँ प्रभु शैतानभन्दा अरबौँ खरबौँ गुणा शक्तिशाली तपाईँ हुनुहुन्छ भने तपाईँ हामीसँग हुनुहुन्छ, हामी तपाईँसँग छौँ भने त्यो जब शैतानसँग हामीलाई के को डर? केही डर छैन प्रभु। तपाईँको नामै काफी छ प्रभु, तपाईँको नामै काफी छ। तपाईँको नाम मात्रै लियो भने शैतान भागिहाल्छ, तपाईँको नाम पनि सुन्न सक्दैन त्यो शैतानले। त्यसकारण परमेश्वर पिता, तपाईँ परमेश्वरलाई धन्यवाद दिन्छु, तपाईँको नाम हामीलाई दिनुभएको छ प्रभु। 2 त्यहाँ 7:14 भनेको जस्तो तपाईँ परमेश्वरले नाम, आफ्नो नाम दिनुभएका तपाईँका प्रजाहरू हामीलाई बनाउनु भएको छ। त्यसकारण हामीलाई कसले छुन सक्ने? जबसम्म हामी तपाईँ परमेश्वरमा विश्वास गर्छौँ, समर्पित हुन्छौँ र तपाईँ परमेश्वरमा हामी जहिले पनि जहिले पनि तपाईँ परमेश्वरको सङ्गतिमा हामी जहिले पनि हुन्छौँ। प्रभु तपाईँ परमेश्वर हाम्रो साथमा हुनुहुन्छ। हामीलाई कुनै पनि शक्तिशाली शैतानले केही गर्न सक्दैन, केही गर्न सक्दैन। हामी कहिल्यै पनि डराउने छैनौँ। हामी येशूको नाम, तपाईँ परमेश्वरको नाम लिएर त्यो शैतानलाई हटाउनेछौँ। परमेश्वर पिता धन्यवाद दिन्छु, धन्यवाद, सबै सबै धन्यवाद। बिन्ती प्रार्थना चढाउँदा आशिष माग्छु येशू प्रभुको नाममा, आमेन।